हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल ट्युटोर डिकोड्समा। आज फेरि पनि मैले हजुरहरूको लागि जाभास्क्रिप्ट फङ्सन टपिकबाट भिडियो लिएर आइसकेको छु र आजको यस टपिकमा चाहिँ हामीले फङ्सन कसरी युज गर्ने त जाभास्क्रिप्टमा त्यसलाई चाहिँ क्लियर गर्नेछौँ। ढिलो नगरी अगाडि बढौँ है त। फर्स्टमा चाहिँ हाम्रो क्वेसन छ, राइट अ जाभास्क्रिप्ट प्रोग्राम हैन, JavaScript function that takes two number as argument and return their sum. क्वेसनले चाहिँ के भन्न खोजेको छ त्यो कुरालाई एकचोटि राम्रोसँग बुझौँ है त। फर्स्टमा चाहिँ हामीसँग दुईटा नम्बरलाई चाहिँ इनपुट लिने कुरा गरिएको छ। Let us से ए र बी चाहिँ हाम्रो टु नम्बर्सहरू हो। फर्स्टमा चाहिँ हामीले दुईटा नम्बरलाई इनपुट गर्नलाई चाहिँ हामीले के युज गर्छौँ, प्रम्प्ट भन्ने चाहिँ एउटा फङ्सन हुन्छ हामीसँग। हामीले प्रम्प्ट भन्ने फङ्सन युज गरेर सिम्पल्ली ए र बीलाई इनपुट लिन्छौँ। र अर्को कुरा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि एउटा फङ्सन चाहिँ बनाऊ भन्यो। अब फङ्सनको चाहिँ सिन्ट्याक्स बुझौँ है त। फर्स्टमा चाहिँ फङ्सनलाई चाहिँ हामीले कसरी युज गर्न सकिन्छ त। कुनै पनि जाभास्क्रिप्टको प्रोग्राम लेख्दाखेरि यदि हामीलाई फङ्सन युज गर्नुपर्ने छ भन्दाखेरि हामीहरूले चाहिँ फङ्सन भनेर चाहिँ फर्स्टमा चाहिँ लेख्छौँ। यो चाहिँ कुरा सबै प्रोग्राममा चाहिँ सेम नै हुन्छ। र त्यसपछि चाहिँ हामीहरूले फङ्सनको नेम चाहिँ के हो त्यो लेख्छौँ। अहिलेको लागि चाहिँ हामीसँग के छ, सम गर्ने प्रोग्राम छ, सो that हामीले यहाँनिर नेमको ठाउँमा सम लेख्नु पर्यो। र यसरी हामीले स्मल ब्राकेट दिन्छौँ र त्यसपछि कर्ली ब्रेसेस दिएर चाहिँ हामीले यसको भित्र कोड्सहरू लेख्छौँ। र त्यसपछि हामीले जुन यो नेम लेखेर हामीले फङ्सन अनि स्मल ब्राकेट गऱ्यौँ, यो सेम कुरा चाहिँ हामीले फेरि एकचोटि तल लेख्छौँ। र यो लाइनले चाहिँ के जनाउँछ भन्दाखेरि फङ्सनलाई कल गरेको जनाउँछ। र फङ्सनलाई जब कल गरिन्छ तब मात्र फङ्सनको भित्र भएको कुराहरू चाहिँ एक्जिक्युट हुन्छ। सो that हजुरहरूले फङ्सन बनाइसकेपछि त्यो फङ्सनलाई चाहिँ एक्जिक्युट गर्न सधैँ कल गर्न चाहिँ नछुटाउनु होला। अब यो प्रोग्राममा चाहिँ हामीहरूले कस्तो फङ्सन बनाउने त त्यसलाई बुझौँ है त। फर्स्टमा चाहिँ मैले हजुरहरूलाई सिन्ट्याक्समा चाहिँ अघि नै भनिसकेँ। फर्स्टमा हामीले फङ्सन भनेर लेख्छौँ, यो चाहिँ जुनसुकै प्रोग्राममा पनि हाम्रो फङ्सन युज गरेर गर्दाखेरि चाहिँ एज it is नै लेख्नुपर्ने हुन्छ। र फङ्सनको नेम चाहिँ दिन्छौँ हामीहरूले। अहिलेको लागि चाहिँ सम भन्ने नेम दिएँ मैले होइन। अनि यसै गरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि दुईवटा आर्गुमेन्ट्सहरूलाई चाहिँ पास गर्न भनिएको छ। त्यो दुईवटा आर्गुमेन्ट्सलाई चाहिँ कमा गरेर यो ब्राकेटभित्र चाहिँ लेख्छौँ। अनि त्यसपछि हाम्रो कर्ली ब्रेसेस दिन्छौँ र यो कर्ली ब्रेसेसभित्र चाहिँ हाम्रो केही कुराहरू लेख्नुपर्ने हुन्छ, त्यसलाई एकछिनमा बुझौँला है त। अब यो फङ्सन बनाइसकेपछि यो फङ्सनलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। फङ्सन कल गर्न जुन फङ्सनको नेम छ त्यो फङ्सनको नेमलाई सेम सेम लेख्ने हामीले यहाँनिर, र जुन आर्गुमेन्टहरू हामीले पठाइरहेछौँ त्यसलाई चाहिँ हामीले यहाँ कमा गर्दै यहाँ पनि लेख्नु पर्यो र सेमिकोलन दिन छुटाउनु भएन। एकचोटि फेरि क्वेसनलाई चाहिँ बुझौँ है त। क्वेसनले हामीलाई के भनेको थियो, दुईवटा नम्बर्सहरूलाई चाहिँ इनपुट ल्याऊ र त्यो दुईवटा नम्बर्सलाई चाहिँ फङ्सनमा पास गर एज अ आर्गुमेन्टको रूपमा। र आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जब फङ्सनलाई कल गर्दाखेरि हामीले यहाँ कमा गरेर जुन जुन भ्यारिएबल लेख्छौँ नि, यसैलाई नै हामीले के भन्छौँ, आर्गुमेन्ट्स भन्छौँ। यसैलाई हामीले आर्गुमेन्ट भन्छौँ। र यो आर्गुमेन्ट्सहरूलाई चाहिँ हामीले इनपुट लेखिसक्यौँ होइन। अनि इनपुट लिएर चाहिँ हामीले यो आर्गुमेन्टलाई चाहिँ हामीले यो ठाउँमा पास गराउनु पर्ने हुन्छ क्या। हजुरहरूले फङ्सनमा चाहिँ एउटा के बेसिक कन्सेप्ट याद राख्नुहोस् भने फङ्सन डेफिनेसन चाहिँ पार्ट यो भयो हामीसँग र फङ्सनलाई कल गर्ने पार्ट यो भयो। जब हामीले यहाँ ए र बी लेख्छौँ नि, यो फङ्सन कल हुँदाखेरि यो पोइन्ट जुन छ हामीसँग फङ्सन कल भएको पोइन्टबाट जता फङ्सन डिफाइन भएको छ त्यो पोइन्टमा चाहिँ हाम्रो प्रोग्रामको चाहिँ कन्ट्रोल पुग्छ क्या। अब प्रोग्राम चाहिँ यहाँ पुग्छ भनेपछि यो जुन ए छ त्यो ए चाहिँ यहाँ कपी हुन्छ र यो बी चाहिँ हामीसँग यहाँ कपी हुन्छ। र ए को ठाउँमा जुन भ्याल्यु हामीले इनपुट गरेको थियौँ त्यो भ्याल्यु चाहिँ अब ए को ठाउँमा बस्छ र बी को ठाउँमा चाहिँ बी को भ्याल्यु बसिहाल्यो। र अर्को कुरा चाहिँ हामीलाई प्रोग्राममा के भनेको छ भन्दाखेरि यो जुन आउँछ हामीहरूको यो दुईवटा नम्बरहरूलाई जोड्दाखेरि जति सम आउँछ त्यो समलाई चाहिँ हाम्रो रिटर्न पनि गर भनेको छ। सो that हामीले के गर्छौँ, ए प्लस बी गरेर रिटर्न गरिदिन्छौँ। र एउटा कुरा हजुरहरूले अझ के क्लियर गर्नुहोस् भन्दाखेरि रिटर्न ए प्लस बी जब गर्नुहुन्छ, रिटर्न गरिसकेपछि प्रोग्रामको कन्ट्रोल चाहिँ हजुरहरूको जतादेखि हजुरले कल गर्नुभएको थियो त्यही स्टेटमेन्टमा आएर प्रोग्रामको कन्ट्रोल चाहिँ पुग्छ। भनेपछि यो रिटर्न गरेको ए प्लस बीको जुन भ्याल्यु हुन्छ त्यो भ्याल्यु आएर चाहिँ हाम्रो यो सम ए कमा बीको ठाउँमा बसेको हुन्छ र यो ठाउँमा बसेको जुन समको भ्याल्यु छ त्यसलाई चाहिँ स्टोर चाहिँ गर्नु पऱ्यो हामीले। स्टोर गर्नका लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको अगाडि चाहिँ इक्वल लेख्छौँ र एउटा भ्यारिएबल डिक्लेयर गर्छौँ यास भन्ने, र यसलाई चाहिँ हामीले स्टोर गर्नलाई चाहिँ सम स्टोर गर्नलाई हामीले युज गर्छौँ। Let us चाहिँ एउटा इक्जाम्पल लिएर हेरौँ। यहाँ चाहिँ हामीसँग 2 छ, यहाँ चाहिँ 3 छ। फर्स्टमा चाहिँ यो 2 गएर यहाँ एमा बस्यो र यहाँ चाहिँ हामीसँग 3 बस्यो, यो 2 अनि 3 बस्यो। र यहाँनिर के हुन्छ भन्दाखेरि 2 प्लस 3 हुन्छ इक्वल टु 5। अब यो 5 चाहिँ रिटर्न हुन्छ, रिटर्न भएको 5 भ्याल्यु चाहिँ हाम्रो यो समको ठाउँमा गएर बस्छ। भनेपछि s equal to 5 भनेर चाहिँ हाम्रो सम चाहिँ स्टोर हुन्छ। यति नै कुरा हामीले गर्ने हो। र अब यसलाई चाहिँ इक्जाममा चाहिँ कसरी लेखेर आउने त त्यो कुरालाई हेरौँ है त। फर्स्टमा चाहिँ हामीहरूले एचटिएमएलकै डक टाइप एचटिएमएल भनेर लेख्छौँ। यसले चाहिँ HTML5 हो भन्ने कुराले रिप्रेजेन्ट गर्छ। फेरि हामीले HTML लेख्छौँ, हेड लेख्छौँ अनि हेडभित्र चाहिँ टाइटलहरू लेख्यौँ र टाइटलमा चाहिँ हजुरहरूले जे नि राख्न सक्नुहुन्छ। अहिले चाहिँ सम गर्ने फङ्सनवाला हामीले प्रोग्राम गरिरहेको छौँ, सो that हामीले सम फङ्सन भनेर लेख्यौँ। यसमा चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन। अनि हेडलाई चाहिँ हामीले क्लोज गऱ्यौँ, जुन ट्याग ओपन हुन्छ त्यो क्लोज पनि हुन्छ। अनि बडी ट्याग हामीले ओपन गऱ्यौँ र कहिले पनि जाभा स्क्रिप्टलाई हामीले HTML भित्र चाहिँ युज गरिरहेछौँ भने हामीले स्क्रिप्ट ट्यागको युज गर्छौँ, स्क्रिप्ट ट्यागको युज गर्छौँ र त्यसभित्र चाहिँ हामीले एउटा जाभा स्क्रिप्टलाई चाहिँ हामीले युज गर्न पाउँछौँ। फेरि यो जाभा स्क्रिप्टको जुन हामीसँग स्क्रिप्ट ट्याग ओपनदेखि लिएर क्लोजिङ छ, यो भित्र चाहिँ हाम्रो जाभा स्क्रिप्टकै प्रोग्राम चाहिँ लेखिने हो। र हामीले अघि भनिसक्यौँ एउटा फङ्सन बनाउनु छ, त्यो फङ्सन चाहिँ लेटस चाहिँ मैले अहिले अघि भने जस्तै सम भन्ने फङ्सन बनाएँ। यो किवर्ड चाहिँ फङ्सनको प्रोग्राममा चाहिँ फङ्सन बनाउँदाखेरि हामीले फर्स्टमा लेख्नु पर्ने हुन्छ र फङ्सनको नेम चाहिँ सम लेखेँ र ए र बी भन्ने चाहिँ अहिले आर्गुमेन्ट्सहरू हो। र यहाँनिर मैले कर्ली ब्रेसेस गरेर भित्र चाहिँ रिटर्न ए प्लस बी भन्ने गरेँ। र फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्राम चाहिँ हाम्रो यहाँ पुग्छ। यो कुरालाई चाहिँ अहिले के गर्छ, एक्जिक्युट गर्दैन, किनभने फङ्सन एक्जिक्युट कति बेला हुन्छ, जब चाहिँ हाम्रो फङ्सनको कल हुन्छ। फङ्सन कल यानि जब हामीले फङ्सनको नेम दिएर कल गर्छौँ तब मात्र हाम्रो फङ्सन एक्जिक्युट हुन्छ। त्यही भएर हाम्रो फर्स्टमा के गर्छ, युजरबाट ए भन्ने नम्बर चाहिँ इनपुट लिन्छ। इनपुट लिनलाई हामीले प्रम्प्ट भन्ने फङ्सन युज गर्छौँ। र पार्सेन्ट किन राखेको भन्दाखेरि प्रम्प्टले के गर्छ, क्यारेक्टरको रूपमा चाहिँ हाम्रो इनपुट लिन्छ। लेटस चाहिँ हामीले 2 इनपुट गर्छौँ भने यसले चाहिँ एज अ क्यारेक्टर रूपमा लिएको हुन्छ कि यसलाई। र यसलाई चाहिँ हामीले नम्बर बनाउनलाई चाहिँ पार्स इन्ट भनेर लेखेपछि यसले चाहिँ यसलाई नम्बरमा कन्भर्ट गरिदिन्छ र ए भन्ने भेरिएबलमा 2 बस्छ। त्यसै गरी मैले यहाँनिर के गर्छु भन्दाखेरि parse prompt enter second number भनेर 3 नम्बरको लागि सपोज गऱ्यो, हामीहरूले 3 चाहिँ इन्टर गरेँ र यसलाई पनि क्यारेक्टर रूपमा लिन्छ र पार्स इन्टले यसलाई नम्बरमा कन्भर्ट गरिदिन्छ। भनेपछि 3 हामीसँग यहाँ बस्यो। र var s equal to sum a comma b। अब यो लाइनमा हेर्नुहोस्, यति कुरालाई चाहिँ हजुरले एकछिन बिर्सिनुहोस् है। यो सम ए कमा बी भन्ने बित्तिकै यो के हो, हामीसँग फङ्सन कल हो, किनकि फङ्सनको नेम लेख्दाखेरि चाहिँ हाम्रो फङ्सनलाई के गरिन्छ, कल गरिन्छ। र फङ्सनलाई कल गऱ्यौँ र अघि हामीहरूले क्वेसनमा के भनेको थियौँ, आर्गुमेन्ट्सहरूलाई चाहिँ पास गर भनेको थियो नि। आर्गुमेन्टहरूलाई पास गर्ने जहिले पनि कुन टाइममा हामीहरूले जब कल गर्छौँ नि, फङ्सनलाई कल गर्दाखेरि हामीले ए र बी भनेर जुन यहाँ 2 र 3 हामीले इन्टर गरेका थियौँ त्यो नम्बरलाई चाहिँ पास गर्छौँ। र फङ्सन कल हुने बित्तिकै हाम्रो कता जान्छ प्रोग्राम, प्रोग्रामको कन्ट्रोल चाहिँ हाम्रो जता फङ्सन डिफाइन भएको छ त्यो पोइन्टमा आउँछ। भनेपछि यहाँ 2 र 3 इन्टर गरेका थियौँ भने यो 2 र 3 गएर चाहिँ हाम्रो यहाँदेखि लिएर हाम्रो यहाँ 2 र 3 चाहिँ हाम्रो यहाँ बस्छ। अब रिटर्न स्टेटमेन्टले के गर्छ, रिटर्न स्टेटमेन्टले चाहिँ कुनै जस्तै यहाँ अहिले हामीले ए प्लस बी गरेको छौँ भने यसमा 2 र 3लाई जोड्छ, यानि कि 5 हुन्छ। त्यो 5लाई चाहिँ रिटर्न गरिदिन्छ जुन ठाउँदेखि कल भएको थियो त्यो ठाउँमा। भनेपछि सममा गएर अहिले 5 बस्छ। सममा गएर 5 बस्नुको मिनिङ चाहिँ के हो, त्यो भ्यालु चाहिँ यासमा गएर स्टोर भयो। भनेपछि यास इक्वल टु हामीसँग के भयो, अब 5 भन्ने कुरा आयो यहाँनिरसम्म। र अब त्यो यासमा चाहिँ 5 भन्ने भ्यालु स्टोर भयो, हामीले सम पनि निकाल्यौँ। प्रोग्रामले भन्न खोजेको कुरा के थियो, दुईवटा नम्बरलाई इनपुट ल्याऊ होइन, त्यसलाई चाहिँ हामीले आर्गुमेन्टको रूपमा पास गर फङ्सनलाई र फङ्सनले चाहिँ के गरोस्, रिटर्न गरोस् समको भ्याल्यु, र त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्नु पनि पर्यो। अब डकुमेन्ट डट राइटले के गर्छ, सिम्पलली चाहिँ HTML जुन डकुमेन्ट थियो त्यसमा चाहिँ प्रिन्ट गर्छ सम इक्वल टु भनेर। हाम्रो के गर्छ, जुन यो डबल कोट्सभित्र हाम्रो जुन छ डबल इन्भर्टेड कमाभित्र जुन कुरा छ त्यो एज it is नै प्रिन्ट हुन्छ। यहाँनिर हेर्नुहोस्, यसरी हाम्रो आउटपुट आउँछ, सम इक्वल टु भनेर सेम टु सेम प्रिन्ट हुन्छ। र यो प्लस साइनले के गर्छ भन्दाखेरि यहाँ जुन हाम्रो यास छ त्यसलाई र यसलाई सँगै लेख्ने काम गर्छ कि। जस्तै हामीसँग 5 आएको थियो यासको भ्याल्यु भने, यासको भ्याल्यु 5 थियो भने यो 5लाई चाहिँ एज it is यस्तो लेखिदिन्छ। यहाँ बिचमा प्लस प्लस केही हुँदैन है, यति याद राख्नुहोस्। यो प्लसले के गर्छ भन्दाखेरि यसलाई र यसलाई सँगै लेख्ने काम गर्छ कि। जस्तै एउटा अर्को इक्जाम्पल के हेर्न सक्नुहुन्छ भने हजुरहरूले, यदि हजुरहरूले सम is भनेर पनि लेख्नुभयो होइन, इक्वल टु ठाउँमा इज लेख्नुभयो अहिले होइन, र यहाँनिर चाहिँ हजुरहरूले यो इन्भर्टेड कमाभित्र छ र यहाँ हजुरहरूले चाहिँ 6 लेख्नुभयो भनेपछि कस्तो आउटपुट आउँछ भन्दाखेरि सम is अनि यो 6 भनेर आउँछ कि। यो र योलाई चाहिँ सँगै लेख्ने काम गर्छ कि यसले। अझ हजुरहरूले चाहिँ यहाँ प्लस नलेख्नु होला, त्यो चाहिँ मिस्टेक हुन जान्छ। यसलाई र यसलाई सँगै जोडेर लेख्ने काम कन्क्याटिनेट भन्छ खासमा यसलाई। त्यो काम चाहिँ केले गर्छ, हाम्रो प्लस अपरेटरले गरिदिन्छ। र यसै गरी हामीले के गर्छौँ, स्क्रिप्ट ट्यागलाई चाहिँ क्लोज गर्छौँ, बडी ट्यागलाई क्लोज गर्छौँ र HTML पनि क्लोज गर्छौँ।
यसरी नै यति गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ यो 5 मार्क्सको चाहिँ क्वेसन बन्यो। र यसलाई चाहिँ हजुरहरूले राम्रोसँग एकचोटि फङ्सनलाई कसरी डिफाइन गर्ने, फङ्सनको सिन्ट्याक्स चाहिँ जुन सिन्ट्याक्स चाहिँ मैले यहाँनिर राखिदिएको छु यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला। र यो फङ्सन चाहिँ सबैमा हाम्रो के हुन्छ, कमन नै हुन्छ र फङ्सनको नेम दिनुपर्ने हुन्छ। र यहाँ आर्गुमेन्ट छ भने आर्गुमेन्ट दिने, यदि आर्गुमेन्ट छैन भने चाहिँ यत्तिकै खाली नै छोडिदिए, खाली छोड्दा चाहिँ भयो हामीले। अनि यहाँ कलिङ गर्दाखेरि चाहिँ फङ्सनलाई हामीले फङ्सनको नेम दिनुपर्छ। यति नै हाम्रो यो फर्स्ट प्रोग्राम हो। ल यसै गरी चाहिँ हामीले सेकेन्ड प्रोग्राममा जाउँ है त। सेकेन्ड प्रोग्राममा चाहिँ हाम्रो के छ भन्दाखेरि यो क्वेसनलाई चाहिँ कसरी गर्ने बुझौँ है त। फर्स्टमा चाहिँ हामीलाई के भनेको छ क्वेसनले, क्यालकुलेट गरेर एरिया सर्कलको र युजिङ फङ्सन विथ प्यारामिटर भन्यो। अब प्यारामिटर भनेको चाहिँ के त, अघि जुन हामीले आर्गुमेन्ट भनेका थियौँ हो त्यही कुरालाई चाहिँ हामीले प्यारामिटर पनि भन्न मिल्यो है त। त्यही पास गर्नु पऱ्यो हामीले, रेडियसलाई पास गर्नु पऱ्यो, किनकि हामीसँग सर्कलको एरिया निकाल्ने फर्मुला के छ हामीसँग पाई आर स्क्वायर छ। पाई चाहिँ हाम्रो कन्सट्यान्ट हो जसको भ्यालु 3.14 हुन्छ, अनि आर स्क्वायरलाई आर इन्टु आर पनि लेख्न मिल्यो। भनेपछि हामीले पास चाहिँ के गर्नु पऱ्यो, आर भन्ने भ्यालुलाई चाहिँ हामीले पास गर्नु पऱ्यो, यानि कि रेडियसलाई हामीले पास गर्नु पऱ्यो फङ्सनमा। यो प्यारामिटर भनेको चाहिँ यो आरलाई पास गर भन्न खोजेको हो। र अब के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले त्यही डक टाइप एचटिएमएल लेख्छौँ र यो एक्सक्लामेसन साइन हो, अनि एचटिएमएल भनेर लेख्यौँ, अनि त्यसपछि हेड, अनि हेडभित्र चाहिँ हामीले टाइटल लेख्छौँ र टाइटलमा चाहिँ हजुरहरूले जे नि राख्न सक्नुहुन्छ, हजुरको चोइसको कुरा हो यो त। अनि एरिया अफ सर्कल भनेर राख्यौँ किनकि सर्कलको एरिया निकाल्नु छ अहिले। अनि यहाँनिर चाहिँ हेडलाई चाहिँ क्लोज गर्छौँ अनि बडी स्टार्ट गर्छौँ। र जाभास्क्रिप्टलाई चाहिँ हामीले एचटिएमएल युज गर्न चाहिँ हामीले यहाँ स्क्रिप्ट ट्याग भन्ने युज गर्छौँ र स्क्रिप्ट ट्याग ओपनिङ र क्लोजिङभित्र चाहिँ हामीले जाभास्क्रिप्ट फङ्सनलाई चाहिँ लेखिरहेको हुन्छौँ, प्रोग्रामलाई चाहिँ लेखिरहेको हुन्छौँ। अब फङ्सन बनाउँदाखेरि चाहिँ हामीले फङ्सन भन्ने किवर्ड चाहिँ लेख्नु परिहाल्यो र एउटा फङ्सनको नेम दियौँ हामीहरूले। अहिले चाहिँ एरिया निकाल्नु पर्ने भएको हुनाले मैले एरिया लेखेँ र यहाँनिर चाहिँ हामीले प्यारामिटर पनि पठाऊ भनेको छ। अहिले चाहिँ हामीले रेडियस पास गरिरहेछौँ, फङ्सनलाई एउटा रेडियस भन्ने चाहिँ पास गरिरहेछौँ र रिटर्न भनेर चाहिँ 3.14 into R into R. यो कुरा चाहिँ के हो भन्दाखेरि एरियाको हाम्रो फर्मुला, एरिया निकाल्ने फर्मुला, सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ। अनि पाई भनेर 3.14 into R into R. अब किनकि हामीले चाहिँ उसमा चाहिँ जाभास्क्रिप्ट प्रोग्राममा चाहिँ हामीले लेख्दाखेरि चाहिँ यो पाईको भ्यालु चाहिँ किबोर्डमा चाहिँ हुँदैन, अनि यसको ठाउँमा चाहिँ हामीले 3.14 कन्सटेन्ट लेखिदिनु पऱ्यो होइन। अनि आर स्क्वायर भनेर चाहिँ हामीले डाइरेक्टली यहाँनिर लेख्न मिल्दैन, सो that हामीले आर इन्टु आर भनेर लेख्नुपर्छ। जाभास्क्रिप्टमा डाइरेक्टली आर स्क्वायर लेख्न मिल्दैन, आर इन्टु आर भनेर लेख्नु पऱ्यो। र यसपछि हामीले कर्ली ब्रेसेसलाई क्लोज गऱ्यौँ र भ्यार आर भनेर बनायौँ। अब के गर्छौँ भन्दाखेरि युजरबाट चाहिँ रेडियसलाई इनपुट दिन्छौँ। प्रम्प्ट इन्टर रेडियसलाई चाहिँ हामीले डबल इन्भर्टेड कमाभित्र लेख्यौँ। डबल इन्भर्टेड कमाभित्र लेखिसकेपछि अब यहाँ चाहिँ हामीले युजरले चाहिँ इनपुट गर्छ रेडियसलाई। अहिले चाहिँ हाम्रो रेडियस चाहिँ हाम्रो फ्लोट पनि हुनसक्छ, इन्टिजर पनि हुनसक्छ, त्यही भएर हामीले पोइन्टमा आउन सक्ने भएको हुनाले हामीले पार्स फ्लोट भनेर लेख्यौँ। यहाँनिर पार्स इन्ट गर्दा नि युज गर्न मिल्छ, बट अहिलेको लागि चाहिँ हाम्रो रेडियस चाहिँ हाम्रो पोइन्टमा पनि आउन सक्ने भएको हुनाले हामीले पार्स फ्लोट भनेर लेख्नु पऱ्यो। र यसपछि हाम्रो के हुन्छ भन्दा रेडियस चाहिँ हामीले इनपुट लियौँ। अब हामीले के गर्नु छ, फङ्सनमा चाहिँ रेडियसलाई पास गर्नु छ होइन। अनि यहाँ फङ्सनलाई हामीले के गर्छौँ, कल गर्छौँ। फङ्सनलाई कल गर्दाखेरि जुन फङ्सनको नेम छ त्यो सेम कुरालाई चाहिँ हामीले लेख्नुपर्छ। र यहाँनिर आर भनेर रेडियसलाई लेख्छौँ र यो रेडियसलाई चाहिँ हामीले पास गरेको फङ्सनमा। अब यो आर भन्ने जुन भ्याल्यु छ, लेटस चाहिँ अहिलेको लागि हामीले 2 भन्ने रेडियस चाहिँ हामीले इनपुट गऱ्यौँ र यो 2 भन्ने कुरा चाहिँ आएर यहाँ बस्छ। यो पोइन्टदेखि जुन पोइन्टबाट फङ्सन कल भयो त्यहाँदेखि सिधै फङ्सन डिफाइन भएको ठाउँमा आएर हाम्रो कन्ट्रोल पुग्छ र त्यसपछि रिटर्न हुन्छ। रिटर्नमा के हुन्छ, 3.14 इन्टु रेडियस कति थियो हामीसँग, 2 थियो, 2 इन्टु 2 हुन्छ र भ्याल्यु क्यालकुलेट हुन्छ। र भ्याल्यु क्यालकुलेट भइसकेपछि चाहिँ जति हाम्रो भ्याल्यु आउँछ नि यसले रिटर्न गरेर कहाँ पुग्छ, जतादेखि हाम्रो कल भएको थियो त्यही ठाउँमा गएर हाम्रो भ्याल्यु बस्छ। भनेपछि भ्यार ए भन्नेमा चाहिँ हाम्रो जुन एरियाको भ्याल्यु छ त्यो भ्याल्यु आएर बस्छ र भ्याल्यु हाम्रो एमा बसिसक्यो। अब एमा बसेको भ्याल्युलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो। डकुमेन्ट डट राइट भनेर एरिया अफ सर्कल भनेर चाहिँ हामीले इन्भर्टेड कमाभित्र लेख्यौँ र प्लसले कन्क्याटिनेट गर्ने काम गर्यो र यहाँनिर चाहिँ हाम्रो भ्याल्यु जति आएको थियो हामीसँग एरियाको भ्याल्यु, त्यो भ्याल्यु चाहिँ प्रिन्ट हुने भयो। भनेपछि area of the circle let us चाहिँ अहिलेको लागि चाहिँ हाम्रो एरिया चाहिँ 5.5 आयो भनौँ मानौँ होइन। र 5.5 आयो भने चाहिँ हामीले के गर्छौँ, 5.5 चाहिँ के हुन्छ, area of circle equal to 5.5 भनेर हाम्रो प्रिन्ट हुन्छ। र यसपछि हामीले के गर्छौँ, स्क्रिप्ट ट्यागलाई क्लोज गर्छौँ र बडी ट्यागलाई पनि क्लोज गर्छौँ र एचटिएमएललाई पनि क्लोज गर्छौँ। र यति गर्दा चाहिँ यो क्वेसनको लागि चाहिँ प्रोग्राम पुग्यो। र यसै गरी चाहिँ हजुरहरूले चाहिँ फङ्सनको चाहिँ बेसिक कन्सेप्ट बुझ्नु पऱ्यो, सिन्ट्याक्सलाई बुझ्नु पऱ्यो र यो सिन्ट्याक्सलाई सकेपछि हजुरहरूले जस्तो क्वेसन गर्न पनि गाह्रो चाहिँ हुँदैन। र हजुरहरूको लागि चाहिँ भनेर चाहिँ मैले एउटा टास्क दिन चाहेँ आजको यस भिडियोमा चाहिँ। र हजुरहरूले सिम्पल्ली के गर्नुहोस् भन्दाखेरि दुईवटा नम्बरहरूलाई इनपुट लिनुहोस् र त्यसको चाहिँ मल्टिप्लाई चाहिँ क्यालकुलेट गर्नुहोस् होइन, त्यसको मल्टिप्लिकेसन क्यालकुलेट गर्नुहोस् र त्यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरिमा फङ्सन युज गरेर चाहिँ के गर्नुहोस्, हाम्रो चाहिँ प्रिन्ट गराउनुहोस्। फङ्सन युज गरेर क्यालकुलेसन गर्ने मल्टिप्लिकेसनको दुईवटा नम्बरलाई र त्यसलाई चाहिँ के गर्ने, प्रिन्ट गराउने एउटा सिम्पल प्रोग्राम लेखेर त्यसलाई चाहिँ यसै भिडियोको कमेन्टमा हजुरहरूले राखिदिनु भएपछि हजुरको आजको टास्क चाहिँ कम्प्लिट हुन्छ। र आशा छ हजुरहरूले टास्क गर्नुहुनेछ र हजुरहरूको कुनै डाउट हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, because हजुरहरूको सब्सक्राइबले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ भिडियो बनाउनलाई। र आजको लागि यति नै, हस् त, thank you.